म 14 वर्षको, उनी 9 वर्ष।
ए 9 वर्षको हुनुहुन्थ्यो हजुर चाहिँ?
म 9 वर्ष।
यसो हेर्दाखेरि चाहिँ दुलै ठुलै रहेछ भन्ने मलाई लाग्यो। जब चाहिँ त्यो आसन बदल्ने हुन्छ नि, दुलैलाई समातेर दुलाको ठाउँमा दुलैको ठाउँमा बस्ने आसन बदल्ने बेला हुन्छ, त्यतिखेर उचाल्छु भन्दा त म फुलको थुवा जस्तो लाग्यो।
हजुर हजुर
दुलै चट्टै सानी बच्ची रहेछ भन्ने कुरा मलाई त्यति बेला थाहा हो। मैले चाहिँ उनलाई सल्लाह गरेँ, छोरी कसलाई दिने होला भनेर।
हजुर
अनि उनले चाहिँ छोरी त कम्युनिस्टैलाई दिने हो भने, जानी नजानी। कम्युनिस्टलाई चाहिँ मलाई दिँदाखेरि यत्रो दुःख भयो, अब फेरि कम्युनिस्टलाई छोरी दिएर छोरीलाई पनि दुःख बनाउने आफूलाई चाहिँ भने मैले। अनि यही छ नि, अनि किन त्यस्तो कम्युनिस्ट मन परेको भनेको, तपाईँले जति दुःख यताउति परेन अहिलेसम्म मलाई पिट्नु आएन।
ड्युटी उनीहरूले त जे गर्नुपर्ने उनीहरूले गर्यो, मलाई गर्नु परेन, काम गर्न पनि दिएनन्।
त्यस्तो केटाकेटीलाई के काम लाउनु, पत्याउँदा पनि पत्याएन।
भएन भएन,
गाह्रो भएन।
म जस्तो सजिलो मान्छे पाएपछि के गाह्रो हुने।
सजिलो र
एकैचोटि हाम्रो 12 सालमा देखभेट भएको, एकैचोटि 17 कि 18, 17 सालमा बदल देखादेख भयो।
17
पहिले भारतीय सेनामा चाहिँ भर्ती हुनको लागि म चाहिँ नापिएर आएको थिएँ यता। यहाँ काठमाडौँ आएर फर्कने मेसो नपरेको कारणले म भारतीय भाडाको सेना हुनुबाट बचे हो।
उनीहरूले भ्रष्टाचार गर्ने मान्छे पनि जति पनि पुगेका छन् होइन। त्यो भ्रष्टाचार पनि छैन, सिम्पल भएर हिँड्दाखेरि त जस्तो छ त्यस्तै निर्वाह गरियो। आफूले अब घर व्यवहार गरियो, दुःख गरियो। दुईवटा तिन बाना छोराछोरीलाई अब पढाएँ मैले एसएलसीसम्म। त्यहाँ एसएलसी दिएपछि त पढाउने मेरो खुबी थिएन, यसले त्यति मात्रै हो, तिन बानाले पढेको। मैले बुझेको त के भने छोरी बाढी थिए, पढ्थे, 9 क्लासमा पढ्दै थिएँ। काङ्ग्रेसका लाइन लाएर आउने के छोरी माग्नु, मैले त दिन्न भनेर नदिएको हो तिनीहरूलाई।
ए भनेपछि काङ्ग्रेस पार्टीका पनि आएका थिएन माग्नलाई।
काङ्ग्रेस आएको थिएन, लाइन लाएर आएको थिएँ, मैले दिन्न भने बाउ हुनुहुन्न, मैले दिन्न भनेर।
अब नेपालमा के छ भने मौका परेकै बेलामा कमाइहाल्ने, कमाउने र निजी स्वार्थ पुरा गर्ने, चाहे सांसद हुँदा होस्, चाहे मन्त्री हुँदा होस्, चाहे प्रशासनमा बस्ने होस्। मभन्दा उनी धेरै बलियो मान्छे हो। हामी कहिले कहिले पहाडमा घाँस दाउरा गर्न जाँदाखेरि उनले बोक्ने भारी मैले चलाउन सक्दैन थिएँ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल अनलाइन टिभी र सुनौलो नेपालको साथमा म पूजा श्रेष्ठ उपस्थित छु र आज मसँग कुराकानी गर्नका लागि हुनुहुन्छ मेरो आजको विशेष अतिथिहरू हुनुहुन्छ नेपाली राजनीतिक क्षेत्रका राष्ट्रिय जनमोर्चाका अध्यक्ष हुनुहुन्छ चित्र बहादुर केसी र उहाँको जीवनसाथी हुनुहुन्छ। सो आजको यो सुनौलो नेपालमा सुनौलो पारिवारिक संवादमा स्वागत गर्न चाहन्छु यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
हजुरलाई पनि स्वागत छ। सन्चै आराम हुनुहुन्छ?
ठिकै छ।
ठिकै छ।
हजुरलाई कस्तो?
मलाई 80 वर्षको र अहिले त अलिक बेसी भएको छ।
हजुर, हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ है त। ओके, अब कुराकानी सुरु गर्छौँ। आज चाहिँ हामी विशेष गरी कुनै राजनीतिक क्षेत्रको बारेमा चाहिँ कुरा गर्नेछौँ, तपाईँको पारिवारिक कुरा गर्नेछौँ, सुख दुःखका कुरा गर्नेछौँ र उत्तर चढावका कुराहरू गर्नेछौँ। कुरा अब कताबाट सुरु गरौँ भन्दाखेरि यतैबाट सुरु गरौँ है त। हजुरहरू चाहिँ यो जोडी चाहिँ आजभन्दा कति वर्ष अगाडि चाहिँ एकअर्काको लागि नौलो हुनुहुन्थ्यो?
64 वर्ष अगाडि
64 वर्ष अगाडि।
2012 सालमा हाम्रो विवाह भयो, माघी विवाह, बाल विवाह भनौँ।
बाल विवाह भएको थियो त्यतिखेर। त्यतिखेर चाहिँ कति वर्षको हुनुहुन्थ्यो हजुर?
म 14 वर्षको, उनी 9 वर्ष।
ए 9 वर्षको हुनुहुन्थ्यो हजुर चाहिँ।
म 9 वर्ष
के कति याद छ ती पहिलेका धेरै पुराना दिनहरू?
होइन, याद त अब भइहाल्छ, नआउने कुरा भएन। 9 वर्ष असौदा 9 वर्ष पुगेर माघ असौदा 10मा लागेको, त्यही 10 वर्ष नपुग्दै हो बिहा भएको।
विवाह के हो भन्ने कुरा त त्यति साह्रो नलेज पनि थिएन होला है त्यतिखेर त।
त्यो उतिखेर त के थाहा भने त होइन, केटाकेटी खेल्ने दिन हुन्थ्यो नि, त्यो भएर अब त्यति थिएन।
हजुर, तपाईँलाई चाहिँ त्यतिखेरको दिनहरू चाहिँ कतिको याद छ हजुरलाई चाहिँ?
म त अब 14 वर्षको भएको हुनाले गाउँघरमा अरूका नि बिहामा बाजा बजाएको, दुलाले लबेदा सुरुवाल फेटा बाँधेको, भोज भतेर गरेको मलाई याद छ अरूका बिहामा पनि।
हजुर हजुर,
अब मेरो पनि त्यसै गरेर गर्नुभयो बा आमाले, मलाई त्यही याद छ।
त्यही याद छ। भनेपछि आजभन्दा धेरै वर्ष अगाडि होइन, अब यसरी हजुर चाहिँ सफल दाम्पत्य जोडी हुनुहुन्छ, यतिको वर्ष पनि अब पार भइसकेको छ, बिचमा उत्तर चढावहरू पनि आयो होला। भन्छ नि एउटा श्रीमान चाहिँ सफल हुनुमा श्रीमतीको पनि उत्तिकै धेरै हात हुन्छ भनेर, के कस्तो पाउनुभयो उहाँले चाहिँ?
अब हामी दुःख सुख गरेरै गए सबै समय।
हजुर
अब बिचमा घर बुवा आमाले चाहिँ मेरो अर्को बिहा गर्न ठिकठाक पार्नु भएको थियो, मैले मानिनँ, इन्कार गरेँ।
हजुर
त्यसो भएर एउटा चाहिँ जीवन एउटा चाहिँ मैले राम्रो गरेको काम त्यही जस्तो लाग्छ।
हजुर, के कुराले चाहिँ गर्दाखेरि चाहिँ बिचमा चाहिँ अर्को विवाह गर्न तयार हुनुहुन्थ्यो?
होइन, पुरानो समयमा त के थियो भने बुहारीसँग यताउति रिस उठ्यो भने
ए हजुर,
अब छोरा बिहा गरिदिने, अब सौता हालिदिने बुहारीलाई, त्यस्तो चलन थियो भने पुरानो सामन्ती व्यवस्था होइन।
ए हजुर हजुर,
त्यसो भएर उहाँहरूले अब मेरा पनि केही कमजोरी उहाँहरूले थाहा पाउनुभयो होला, यसको बिहा गरिदिनुपर्छ अर्को बिहा भनेर। अनि ठिकठाक भएको थियो, सरसल्लाह जम्मा मिलेको थियो। मैले मानिनँ, मैले इन्कार गरेँ, बिहा गरिनँ
भनेपछि त ऊ बेला त उहाँले झन्डै सौता हालिसक्नु भएको रहेछ, रेडी भइसकेको अवस्था होइन। त्यतिखेर चाहिँ तपाईँलाई कस्तो लागेको थियो?
होइन, मलाई त थाहा थिएन।
थाहा थिएन। ए त्यतिखेर चाहिँ हजुर कहाँ हुनुहुन्थ्यो?
छन त्यहीँ जो थिएँ त्यहाँबाट म माइत गएँ। अन्त घरकाले सल्लाह त्यस्तो गरेको, जेठाजुको त तिनवटा बिहा गरिदिएका मान्छेले, अब भाइको त झन् के कति गर्ने विचार थियो, त्यत्तिकै क्यान्सल भएको उहाँले।
हजुर, ए भनेपछि बुझेर निर्णय लिनुभयो तपाईँले।
मैले बुझेर।
कतिजना सन्तान हुनुहुन्छ हजुरहरूको चाहिँ?
दुईवटा छोरा एउटी छोरी।
हजुर, दुईवटा छोरा एउटा छोरी। अहिले कहाँ हुनुहुन्छ?
छोराहरू एउटा छोराबारी यहीँ छन्, एउटा जापान छ, छोरी आफ्नै घर छ।
अहिले त छोराबारी छन्।
हजुर, म्यामले चाहिँ अब यता सोध्न चाहन्छु हजुरलाई होइन, कति पढ्नु भएको छ?
मैले कति पनि होइन, हाम्रो पालामा स्कुल थिएन होइन।
हजुर हजुर,
अब स्कुल बनाउने बेलामा घर गएपछि अब पढ्ने त फुर्सदै हुन्न नि त छोरीबारीलाई। त्यो के भन्थे पहिला भने छोरीलाई पढाएर त सढाउने पढाउने पनि भन्थे।
घरको काम धन्दा।
हाम्रो माइतको स्कुल थिएन, पछि म घर गर्न गएपछि बल्ल बनाएको।
हजुर
त्यसले गर्दा मैले कति पनि पढिनँ।
हजुर, ऊ बेला अब त्यति साह्रो होइन, अब विद्यालयहरू नभएको अवस्था, त्यतिखेर चाहिँ हजुरले कसरी उच्च शिक्षा प्राप्त गर्नुभयो? अहिले यति बुद्धिजीवी हुनुहुन्छ, यस्तो मजाले राजनीतिक क्षेत्रमा पनि लागिरहनु भएको छ, अरूको निम्ति बोल्नुहुन्छ, जनताको निम्ति, राष्ट्रको निम्ति बोल्नुहुन्छ, कसरी प्राप्त गर्नुभयो हजुरले चाहिँ?
म त्यो बिहा गर्ने बेलामा साक्षरसम्म थिएँ, नेपाली अक्षर सामान्य जान्दथेँ मैले, पढ्न चाहिँ साक्षर थिएँ।
हजुर,
मेरो पढाइ सढाइ थिएन त्यति बेला पनि। मैले बिहा गरेपछि नै पढ्ने अवसर पाएको।
ए हजुर, भनेपछि विवाह गरेपछि त तपाईँलाई लोटरी लाग्यो त नि।
अब विवाह गरेपछि पनि त्यस्तै संजोगले मैले पनि त्यस्तै अक्कल झुक्कलले पढ्ने मौका पाएको हो।
हजुर,
हामी धेरै भाइ हो, अरू भाइलाई त्यति पढाउने चाहिँ घरमा त्यति काम भएन।
कतिजना दाजुभाइ हजुरहरू चाहिँ?
हामी दुई नाल गरेर हामी थियौँ 12-13 भाइ।
दुई नाल भन्नाले अर्को मम्मी पनि हुनुहुन्थ्यो?
तपाईँले पढ्ने बेला त
ए
दुईटी आमातिर हामी 12-13 भाइ थियौँ।
ए 12-13 भाइ हुनुहुन्थ्यो, भनेपछि डाँडा काँडा राख्नु भएको थियो।
डागेका थियौँ हामीले।
हजुरहरू चाहिँ कतिजना दिदीबहिनी हुनुहुन्छ अथवा कतिजना हुनुहुन्छ घरमा?
हामी माइतपट्टि 5 भाना थियौँ।
माइतपट्टि।
बहिनी त्यसै कता हराई कता हराई, एउटा भाइ माइलो भाइ त्यही सुबरुवा सुबरुवा भन्दा भन्दै मऱ्यो, बुहारी पनि मरी।
हजुर,
अझ
यिनीहरू 5 भाइ हुन्
5 बहिनी हुनुहुन्थ्यो, 6 बहिनी हुनुहुन्थ्यो जम्मा, एकजना चाहिँ हराउनु भएको?
त्यही
होइन,
5जना नै।
हराउनेसित 5जना, दुई तिनवटा
ए हजुर, के भएर हराउनु भएको? मानसिक सन्तुलन गुमाएर अथवा?
होइन। त्यो यस्तो भयो, अब त्यहाँ सबैले बुद्धि भोट दिए, इन्डियाको जोही आएर मन्दिर सन्दिर बनाएर के अरे त्यहाँ
माता भएर हिँड्यो,
बस्ने क्याने गरेपछि आखिर यहाँ बुद्धि भोट दिए, माता भएर हिँडे। त्यो हिँड्दाखेरि कहाँ गयो कहाँ गयो पत्तै छैन।
हजुरको त अब 9 वर्षको उमेरमा विवाह भएको थियो, त्यतिखेर विवाह के हो भन्ने कुरा पनि थाहा थिएन होला राम्रोसँग होइन। अब सुरुमा बेहुली भएर जाँदाखेरि होइन कस्तो भएको थियो त्यतिखेर चाहिँ घरको अब काम धन्दा सम्हाल्दाखेरि चाहिँ?
काम धन्दा त्यति बेला सम्हाल्न परेन। जेठानीहरू थिए दुईटी, सासू हुनुहुन्थ्यो। त्यो बिहा गरेर गएर काम धन्दा सम्हाल्न पर्ने, एक दिन बसेर अर्को दिन हिँडियो।
माइत
ए भनेपछि जेठानीहरू हुँदाखेरि सजिलै हुँदो रहेछ।
जेठानीहरू हुनुहुन्थ्यो दुईटी, उनीहरूले त जे गर्नुपर्ने उनीहरूले गरे, मलाई गर्नु परेन, काम गर्न पनि दिएनन्।
त्यस्तो केटाकेटीलाई के काम लाउनु, पत्याउँदा पनि पत्याएन।
हजुर, अब तपाईँ त त्यतिखेर त उहाँभन्दा त केही वर्ष जेठी हुनुहुन्थ्यो, तर पनि अब हुन्छ नि एउटा श्रीमान भइसकेपछि श्रीमती अलिकति कान्छी हुँदाखेरि अलिकति सम्हाल्दाफेरिको त्यो पलहरू याद छ भने आज सेयर गर्न सक्नुहुन्छ?
अब पहिले माग्दा क्यार्दा उमेर अवस्था के हो भन्ने मलाई पनि अब त्यति भन्नुभएको थिएन, दाइले माग्नुभयो। र उहाँ यज्ञमा बसाल्दाखेरि पनि त्यति सानो बालकलाई पनि फरिया सरिया लगाइदिएको, यसो हेर्दाखेरि चाहिँ दुलै ठुलै रहेछ भन्ने मलाई लाग्यो।
हजुर।
जब चाहिँ त्यो आसन बदल्ने हुन्छ नि, दुलैलाई समातेर दुलाको ठाउँमा दुलैको ठाउँमा बस्ने आसन बदल्ने बेला हुन्छ, त्यतिखेर उचाल्छु भन्दा त म फुलको थुवा जस्तो लाग्यो।
हजुर। हजुर।
दुलै चट्टै सानी बच्ची रहेछ भन्ने कुरा मलाई त्यति बेला थाहा हो।
ओके, भनेपछि जब बिहेको दिन चाहिँ उचाल्दाखेरि ठाउँ सार्दाखेरि चाहिँ त्यतिखेर चाहिँ सानी रहेछन् भन्ने कुरा चाहिँ थाहा भयो।
साउ छाड्दाखेरि चाहिँ सानो फुलको थुवा जस्तो लाग्यो।
अनि विवाह हुनुभन्दा पहिले अनि हजुरहरूको कुरा भएको थिएन?
देखभेटै भएको थिएन,
भेटै भएको थिएन,
ए भनेपछि नदेखिकन विवाह भयो।
नदेखिकन उतिखेर त्यस्तो थिएन नि त, देखभेट गर्ने के गर्ने चलन थिएन।
देखभेटै भएको थिएन। माघी विवाह चलन थियो, देखभेट गराउने कुराकानी गराउने थिएन। अब त्यही 9 वर्षकी बच्चीलाई पाउनु त दाइ कति महिना हिँड्यो अब माग्न के गर्न।
आफूभन्दा गाह्रो भनेपछि
उतिखेरको चलनै त्यस्तो थियो।
मेरो घरबाट अलि टाढै पनि पर्छ, एक दिनको बाटो गुल्मीतिर, हामी बागलुङै हो।
बागलुङ हुनुहुन्छ। अनि अब विवाह हुन आँटिसकेपछि विवाहको हल्ला चलेला कुरा चलिरहँदाखेरि अब त पार्वतीको पनि विवाह हुन आँट्यो भन्ने यसो साथीभाइ सँगीहरूबाट पनि कुराहरू आयो होला नि त, त्यतिखेर त थाहा पाउनु भएको थियो होला।
होइन, अलिअलि त भन्थे के अरे, जात्रै साथीहरू पनि त्यतिका थिएन क्या, पाहाडतिरको घर त टाढा टाढा हुने, पर पर हुने, कसैको के काम कसैको के काम। अन्त मैले भाइ बहिनी हेरेर घरै बस्थेँ। त्यो हुँदाखेरि त्यतिका त हल्ला मारामारी पनि गरेनन्।
ए भनेपछि विवाहको दिनै थाहा पाउनुभएको आज बिहा हुँदैछ भन्ने कुरा?
होइन, त्यो दुई चार दिन औतिर थाहा पाइयो।
त्यो पनि मन फुरुङ्ग हुने त्यस्तो त हुन्थ्यो होला नि त सानो।
भएन भएन।
भएन।
बिहाकै थाहा नभएको बच्चीलाई के बिचरा।
ओके, अब यो त भयो विवाहको कुरा। अब प्रसङ्गलाई मोडेर अब यता हजुरहरूको पर्सनलतिर जान चाहन्छु। विवाह भइसकेपछि अब उत्तरदायित्वहरू पनि त्यत्तिकै बढ्छ होइन? अब तपाईँहरू त अझ सानै हुनुहुन्थ्यो, अब उत्तरदायित्वहरूलाई कसरी वहन गर्नुभयो?
बिहा गरेको अब बिहा गर्ने बित्तिकै दुरान फर्काउने चलन हुन्छ। अब उनलाई चाहिँ माइत लगेर 6-7 वर्षसम्म त माइतै राख्ने काम भयो। अब त्यो बच्ची त्यहाँ ल्याएनन् घर, होइन
ए हजुर, बिचमा जानु भएन लिनलाई?
नाइ होइन। म त बिहा भएको 2 वर्षपछि काठमाडौँतिर आएँ।
हजुर
एकैचोटि हाम्रो 12 सालमा देखभेट भएको, एकैचोटि 17 कि 18 17 सालमा बल्ल देखादेख
17
हजुर, 17 सालमा
भयो। 12 सालमा देखादेख भयो बिहामा, होइन।
बिहामा।
अनि अब बिहा गरेर घर ल्याउँदाखेरि घर देख्दै सानो सानी बच्चीभित्र बाहिर यताउति गरेको। त्यसपछि अब माइत दुरान फर्काउन माइत गएको, माइत लगेर छोड्ने कुरा भयो। अनि म काठमाडौँतिर आएँ। म चाहिँ 4-5 वर्ष भनौँ न, 5 वर्ष जति काठमाडौँतिरै भुलेँ।
हजुर।
त्यसपछि मैले एसएलसी दिएर जाँदा पो मैले घर बल्ल देखेको चाहिँ 5 वर्षपछि देखेको।
ए भनेपछि विवाह गरिसकेपछि एसएलसी दिनुभयो केही वर्षपछि र त्यसपछि राजनीतिक क्षेत्रमा आबद्ध हुनुभयो।
म यतै बसेँ, यतै पढ्नु भयो।
कति सालबाट चाहिँ लाग्नुभयो हजुर?
म त 2014 सालमा यहीँ पढ्थेँ काठमाडौँमा। म 17 वर्षको थिएँ त्यति बेला। पार्टी खुला थियो, होइन। पार्टीमा एक वर्ष पहिले प्रतिबन्ध हटेको थियो।
हजुर,
पार्टी खुला भएको हुनाले विद्यार्थीको राजनीतिमा म सामेल भएको थिएँ।
जस पढेर लाग्नुभयो यो क्षेत्रमा चाहिँ।
म चाहिँ स्कुलमा पढ्दा पढ्दै त्यहाँ पढ्ने साथीहरूको सरसङ्गतले म कम्युनिस्ट पार्टीमै हो पहिले सामेल भएको।
के छ तपाईँको अलिकति बाल्यकालतिर पनि जान चाहन्छु म। कसैको लक्षण हुन्छ बच्चैदेखि चाहिँ यो मान्छे चाहिँ अब यस्तो उस्तो भन्ने एउटा लक्षण गुण पनि हुन्छ। सानैबाट इन्ट्रेस्ट हुनुहुन्थ्यो तपाईँ राजनीति क्षेत्रमा?
होइन, मलाई त साना चाहिँ राजनीतिबारे त्यति थाहा पनि थिएन, होइन। यहाँ आएर काठमाडौँ आएर विद्यार्थीहरूको बिचमा सरसङ्गत गर्दाखेरि सरसङ्गतबाट म अलिकति राजनीतिप्रति आकर्षण भएको, नत्र गाउँघरमा त त्यस्तो थाहै थिएन मलाई।
हजुर। अब सरसङ्गतबाट भन्नुभयो होइन, अब सरसङ्गत गर्दाखेरि पनि कुनै कुनै कुराले मन छुन्छ, कुनै कुनै कुराले चाहिँ इन्सपायर भइन्छ होइन, त्यही भएर चाहिँ मानिस त त्यो पाटोमा लाग्छन्। तपाईँलाई चाहिँ के कुराले मन छुएको थियो अथवा के कुरा खट्केको थियो मनमा र तपाईँ चाहिँ यो क्षेत्रमा आबद्ध हुनुभयो?
अब त्यहाँ मसित मेरो क्लासमा पढ्ने एकजना विद्यार्थी साथी रहेछन् प्युठानतिरको, उनको नाम सिद्धिमान जीसी हो।
हजुर।
उनी पहिले राजनीति पार्टीमा सामेल भइसकेका, राजनीति अब पार्टीमा सामेल भइसकेको हुनाले उनले चाहिँ नि देशको राजनीतिबारे राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू पनि मलाई सिकाए। सिकाएपछि राजनीति गर्नुपर्छ, बहुसङ्ख्यक जनताको पक्षमा बोल्नुपर्छ, राजनीति गर्नुपर्छ भन्ने कुरा उनीहरूले सिकाए मलाई। यो व्यक्तिगत स्वार्थ, व्यक्तिगत स्वामित्व, यो सबैले गर्दाखेरि यो समाज चाहिँ अल्पसङ्ख्यकले रजाइँ गरिराखेका छ, लुटपाट मचाइराखेका छन्, राज्य सत्तालाई दुरुपयोग गरेका छन्, बहुसङ्ख्यक श्रमिक वर्गहरू, मजदुर किसानहरू उनीहरूले दुःख पाइराखेका छन्, उनको पक्षमा लाग्नुपर्छ, उनीहरूको मुक्तिको लागि काम गर्नुपर्छ भन्ने कुरा मैले त्यही उनैबाट सिकेँ। त्यो चिजले मलाई आकर्षित गर्यो।
ए भनेपछि साथीबाट चाहिँ इन्सपायर हुनुभयो तपाईँ।
हो, साथीभाइबाट पनि मैले सिकेँ। म चाहिँ बढी आकर्षित भएँ, प्रभावित भएँ। म कम्युनिस्ट पार्टीको झोला बोकेँ।
त्यतिखेर चाहिँ त हजुरले उहाँ हजुरको साथीलाई नभेट्नु भएको भए आज चित्र बहादुर केसी चाहिँ के हुन्थ्यो होला?
त्योभन्दा पहिले यहाँ स्कुलमा आउनुभन्दा पहिले भारतीय सेनामा चाहिँ भर्ती हुनको लागि म चाहिँ नापिएर आएको थिएँ यता। यहाँ काठमाडौँ आएर फर्कने मेसो नपरेका कारणले म भारतीय भाडाको सेना हुनुबाट बचे हो, नत्र म अहिले भारतीय रिटायर भाडाको पूर्व सेना भएर बस्थेँ, पेन्सन पकाएर बस्थेँ होला।
पेन्सन पकाएर बस्नुहुन्थ्यो। ओके, भनेपछि त्यतिखेर त अब धेरै द्वन्द्वकालीन अवस्थाहरू पनि थिए होइन, सृजना भएका थिए, कतिले त आफ्नो ज्यान पनि गुमाए राजनीतिक क्षेत्रमै लागेर पनि। त्यस्तो अलिकति भयकालीन अवस्थामा पनि हजुर अब यसै क्षेत्रमा आबद्ध हुनुभयो, त्यतिखेरको अलिकति अवस्थालाई अहिले स्मरण गर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ?
होइन, म अब त्यति बेला खुला राजनीतिमा लागेँ। 2014 सालमा पार्टी खुला थियो। 15 सालमा यहाँ काठमाडौँमा चुनाव भयो। यहाँको 1 नम्बर क्षेत्रमा गणेशमान र पुष्पलालको बिचमा घनघोर चाहिँ प्रतिस्पर्धा भयो। म चाहिँ पुष्पलाललाई जिताउने पक्षमा थिएँ, होइन, उहाँहरूकै पक्षमा थिएँ, किनभने कम्युनिस्ट विचार राख्ने र पुष्पलालजी चाहिँ पार्टीको संस्थापक महासचिव भएको हुनाले अब एकातिर पार्टीप्रतिको चाहिँ अब पार्टी सदस्य, दोस्रोतिर अब आफ्नो पार्टीकै संस्थापक महासचिव चाहिँ उम्मेदवार भएपछि त म त्यतातिर लाएँ र त्यतातिर लाए पनि मैले पढाइ पनि गर्दै गरेँ र 15 सालमा 16 सालमा संसद गठन भयो र त्यो संसद गठन भएपछि त्यति बेलाको सरकारले गण्डकी सम्झौता गर्यो। त्यो गण्डकी सम्झौता नेपाल र नेपालीहरूको हितमा छैन भन्ने नै राजनीतिक पार्टीहरू विश्लेषण थियो त्यति बेला। र त्यो गण्डक सम्झौताको विरुद्धमा म आफू सडक आन्दोलनमा पनि गएँ र त्यति बेलादेखि चाहिँ अब राष्ट्रियताको महत्त्व, राष्ट्रियताको संरक्षण गर्नुपर्छ, राष्ट्रियताको पक्षमा लड्नुपर्छ, राष्ट्र नभए आफ्नो केही हुन्न भन्ने कुरा त्यति बेलादेखि नै मलाई व्यवहारिक आन्दोलनले सिकायो।
जानुभयो जस्तो कि आन्दोलनहरूमा पनि जानुभयो, सडक आन्दोलनहरूमा, त्यतिखेर चाहिँ ढुङ्गा मुढाहरू पनि बर्सियो होला, लट्ठीहरू पनि बर्सियो होला।
होइन, त्यो सुस्तामा भारतले थिचोमिचो गर्यो। त्यो सुस्तामा भारतको अतिक्रमणको विरुद्धमा हामी चाहिँ सङ्घर्ष गऱ्यौँ र त्यो सङ्घर्षको दौरानमा कतिपय साथीहरू कुटिए, पिटिए, अब पक्रिए, होइन। अब त्यसपछि पनि हामीले विद्यार्थी आन्दोलन राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा, राज्यका चाहिँ जनविरोधी क्रियाकलापहरूको विरुद्धमा हामीले सडक सङ्घर्ष त गरिरहन्थ्यौँ। त्यसो गर्दा गर्दै अब 17 साल पुस 1 गते आयो। 17 साल पुस 1 गते राजाले अब संसदीय व्यवस्थालाई संसदीय व्यवस्थालाई विघटन गरेर राजा महेन्द्रले आफ्नो हातमा चाहिँ राज्य सत्ता लिएपछि, संसद विघटन गरिसकेपछि, सबै राजनीतिक पार्टीहरूमाथि प्रतिबन्ध लगाइसकेपछि अब झन् चाहिँ राजनीति गर्ने स्थिति आयो। त्यसपछि मैले एसएलसी दिँदै थिएँ। त्यसै साल 17 साल पुस 1 गते मैले माघ 2 गतेदेखि चाहिँ थियो, एक महिनापछि एसएलसीको थियो। मैले एसएलसी दिएर पनि अब म एसएलसी दिएर गाउँतिर गएँ। गाउँतिर गएपछि पनि अब नेपाली जनताका प्रजातान्त्रिक हक अधिकार खोसिएको कुरा किसानहरू बिचमा गर्दै गएँ। त्यसपछिका दिनहरूमा पनि म काठमाडौँ आउने जाने पढ्ने गर्दै अब आफैले 2021 सालतिर चाहिँ बागलुङमा त्यहाँ पार्टी नै थिएन, होइन, कम्युनिस्ट पार्टी नै थिएन। मैले पार्टी नै स्थापना गरेँ मैले आफ्नै पहलमा। र अब त्यसै काम गर्दै जाँदा जाँदा जाँदै मैले चाहिँ एक वर्ष यहीँ काठमाडौँ पदोदय स्कुलमा पनि पढाएँ। अनि यतै पढ्ने, राजनीति गर्ने। पछिल्लो पटक आइए दिएपछि, त्रिचन्द्रबाट आइएको जाँच दिएपछि म उतै चाहिँ जिल्लातिरको एउटा मिडिल स्कुलमा चाहिँ पढाउन थालेँ। त्यतातिर पढाउन त के, पढाउने कुरा त कभर थियो मेरो लागि।
हजुर,
जनताको बिचमा चाहिँ राजनीति गर्ने, सङ्गठन गर्ने काम नै मेरो मुख्य काम हो।
जस्तो कि अब तपाईँले बागलुङमा भन्नुभयो होइन, त्यतिखेर त कुनै पार्टीहरू पनि थिएन भन्नुभयो, त्यहाँ चाहिँ तपाईँले निर्माण गर्नुभयो एउटा पार्टी टिम सङ्गठन चाहिँ निर्माण गर्नुभयो, स्थापना गर्नुभयो। त्यतिखेर चाहिँ चुनौतीहरू कतिको थिए? अब त्यो हुन्छ नि जनताहरूले हेर्ने दृष्टिकोण, साथ सपोर्ट।
चुनौती त अनि सबभन्दा ठुलो चुनौती त प्रशासनबाटै थियो होइन। कुनै सबै राजनीतिक पार्टीमाथि प्रतिबन्ध, सङ्घ संस्थामाथि प्रतिबन्ध, मिडियामाथि प्रतिबन्ध होइन। अब त्यस्तो बेलामा पनि अब राजतन्त्रको विरोध, पञ्चायती व्यवस्थाको विरोध गर्नु सजिलो कुरा छैन। अब त्यो मास्टरको एउटा पेसालाई कभर गराएर जनताको बिचमा म बसेँ, काम गरेँ। अब जतिन्जेलसम्म अब त्यहाँ खुला रहेर जनताको बिचमा काम गर्ने चाहिँ अवसर भयो। प्रशासनले लाने, समात्ने, बयान लिने, छोड्ने धेरै गर्यो। जब सरकारले अब साँच्चै नछोड्ने भयो, बिचमा पक्रने, केही समय ठाना राख्ने, छोड्ने, अब बढ्दै गयो। यता पार्टीको पनि चाहिँ जिम्मेवारी बढ्दै गयो मलाई होइन। अब म चाहिँ पार्टीको केन्द्रीय समितिको, पहिला त जिल्ला समितिको सदस्य बागलुङमा हुँदा त त्यो जिल्लाको भित्रको मात्रै काम थियो, त्यसले गर्दा म त्यहीँ जिल्लैमा पनि बसेर काम गर्न सक्थेँ। अब चाहिँ पार्टीको केन्द्रीय समितिमा प्रवेश गरिसकेपछि त म त देशव्यापी रूपमा पार्टीको काम गर्न हिँड्नु पर्यो। त्यसपछि अब मैले मास्टरी पनि छोडेँ अनि म भूमिगत गएँ।
भूमिगत रूपमा जानुभयो। ओके, अब यता आमातिर जान चाहन्छु म, धेरै हाम्रो यता गफ गाफ भयो। जस्तो कि उहाँ अब राजनीतिक क्षेत्रमा धेरै लामो समयदेखि आबद्ध हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ यस्तो भएन मेरो बुढा पनि विदेश जाउनुहोस्, त्यसपछि टन्न पैसा कमाएर ल्याउनुहोस्, त्यस्तो त्यस्तो भयो कि भएन कहिलेकाहीँ चाहिँ?
खै भएन मलाई त।
भएन। उहाँ एकदमै स्वाभिमान अनि त्यसपछि एकदमै सरल स्वभावको भनौँ न, सिम्पल चाहिँ अब जीवनयापन गर्न रुचाउनुहुन्छ उहाँ। अब हेर्ने हो भने राजनीतिक क्षेत्रमा लागेर मान्छेहरू कति माथि माथि पनि पुगेका छन् होइन?
होइन पुगिहाल्नु, उनीहरूले भ्रष्टाचार गर्ने मान्छे जति पनि पुगिहाल्छन् होइन। त्यो भ्रष्टाचार पनि छैन, सिम्पल भएर हिँड्दाखेरि त जस्तो छ त्यस्तै निर्वाह गरियो। आफूले अब घर व्यवहार गरियो, दुःख गरियो। दुईवटा तिन भाना छोराछोरीलाई अब पढाएँ मैले एसएलसीसम्म। त्यहाँ एसएलसी दिएपछि त पढाउने मेरो खुबी थिएन, यसले त्यति मात्रै हो, तिन भानाले पढेको।
हजुर, कहिलेकाहीँ अब जीवनयापन गर्दा गर्दै बिचमा कहिलेकाहीँ आर्थिक अभाव जस्ता कुराहरू त्यस्तो उतार चढावहरू आयो कि आएनन्?
अपुरो भन्दा नि कस्तो भने अब घर कहिले नभयो भने कसैले फलाना ठाउँ मारिदियो अरे, सरकारले भेट्टाएर मारिदियो अरे भन्छन् कि भन्ने डर मात्रै थियो। अपुरो त आफ्नो दुःख त कहीँ जान्न जतिजना भए पनि होइन। 20 वर्षसम्म सासूसित सँगै बसेर काम गरियो। त्यहाँपछि छुट्टिएको त्यही 6-7 वर्ष कति भएको थियो, तराईतिर गइयो। त्यही हो। अब त तराईमा छ नि त, घर छ, अलिकन जग्गा छ त्यहाँ
ए, तराईमा पनि बस्नुभयो? कुन ठाउँमा?
मणिग्रामबाट भित्र दिपनगर भन्छ।
ए हजुर। ओके, अब यता जान चाहन्छु म। अब राजनीतिक क्षेत्रमा यो पाटोमा लागिरहँदाखेरि बिचमा धाक धम्कीहरू पनि आयो होला, ज्यान मार्ने धम्कीहरू त्यस्तो पनि आयो होला नि त?
सबै आयो नि। राजनीतिमा लागेपछि जेल लगेनन् कि, जेल लगेर चाहिँ निर्मम यातना दिएनन् कि होइन।
हजुर,
अब कठोर यातना पनि दिए। 2-3 चोटिसम्म चाहिँ जायज जथा सम्पत्ति रोक्का गर्ने काम गरे। अब 18-19 वर्षसम्म अब भूमिगतै बस्नुपर्ने बाध्यता भयो, पञ्चायत नजान्जेरी। त्यसो हुनाले सबै प्रकारका कठिनाइहरू, बाधाहरू, समस्याहरू त सब बेल्दै जेल्दै हिँडियो नि।
जेल पनि लगियो भन्नुभयो, कति वर्ष अथवा कति समय चाहिँ राखियो जेलमा, कस्तो कस्तो खालको यातना दिइयो?
जेलमा त म धेरै बसिनँ, मलाई 9 महिना राखे जेलमा, राजकाज मुद्दा लाएर, सङ्घ संस्था सम्बन्धी मुद्दा लाएर। पछि जरिमाना तिरेर निस्किएँ। अब निस्किएपछि अब पञ्चायती व्यवस्थाको राजाको विरोध गरेर बाहिर बस्न नसकिने स्थिति आएपछि म भूमिगत भएँ।
र केही समय अगाडि, अब केही वर्ष अगाडि उप प्रधानमन्त्री पनि हुनुभयो, अनि फेरि पछि चाहिँ अब त्यो अब सरकारले दिने एउटा सुविधा होइन, यस आरामलाई छोडेर चाहिँ तपाईँ एउटा साधारण जीवनयापन गर्न रुचाउनु भयो, खासमा किन?
अब नेपालमा के छ भने मौका परेकै बेलामा कमाइहाल्ने, कमाउने र निजी स्वार्थ पुरा गर्ने, चाहे सांसद हुँदा होस्, चाहे मन्त्री हुँदा होस्, चाहे प्रशासनमा बस्ने होस्। त्यसो हुनाले राजनीति गर्नेले राजनीतिलाई व्यापार गर्ने, राजनीतिबाट आफ्नो निजी स्वार्थ पुरा गर्ने त्यो प्रवृत्ति चाहिँ मलाई मन परेन। मैले त्यो मानिनँ। मेरो पार्टीले पनि त्यस खालको शिक्षा दीक्षा दिएन। मेरो पार्टीले दिएको मलाई शिक्षा दीक्षा के हो भने राजनीति जनताको लागि गर्नुपर्छ, राष्ट्रको लागि गर्नुपर्छ। राजनीतिबाट चाहिँ निजी स्वार्थ, पारिवारिक स्वार्थ गर्ने चाहिँ गर्दाखेरि जनताको स्वार्थमा धक्का लाग्छ। अब मौका परेको बेलामा काल कमाइ गरेर अयसको जीवन बिताउन थालेपछि मान्छे बिग्रन्छ, भ्रष्ट हुन्छ। त्यसपछि जनता र राष्ट्रको पीडाप्रति उसलाई मतलब हुन्न, निजी स्वार्थप्रति लाग्छ। त्यसले गर्दाखेरि राष्ट्रको अधोगति हुन्छ। त्यस कारणले साधारणभन्दा साधारण जीवन बिताउन कोसिस गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। त्यस कारणको साधारण जीवन बिताउने बानी परेपछि भ्रष्टाचार गर्नु परेन, कसैलाई मर्का पार्नु परेन, होइन? त्यसो भएर यो पार्टीले दिएको शिक्षा हो, एउटा सिद्धान्त हो, त्यसको आधारमा म चलिरहेको छु।
पक्कै पनि दर्शक पनि आज मसँग कुराकानी गर्ने क्रममा हुनुहुन्छ चित्र बहादुर केसी, एकदमै सरल स्वभावको, एकदमै सादा जीवन उच्च विचार हुनुभएको व्यक्तित्व हुनुहुन्छ र उहाँको जीवनसङ्गी हुनुहुन्छ पार्वती केसी। मैले अघि नै पनि भनिसकेँ र आज पारिवारिक संवाद भइरहेको छ आज चाहिँ हाम्रो। र अब प्रसङ्गलाई मोडौँ होला, धेरै राजनीतिभित्र पनि हामी छिर्यौँ, कुरा गर्दिनँ भन्दा भन्दै पनि, किनभने सन्दर्भले माग्यो, समयले माग्यो। ओके, अब चाहिँ अब आमातिरै जान चाहन्छु म। उहाँ चाहिँ अलिकति हुन्छ नि आफ्नो फुर्सदको समयमा चाहिँ के के गर्न रुचाउनुहुन्छ, उहाँको आनी बानी भनिदिनु पर्यो त।
मैले केही नै बस्ने साथीहरूले भने बस्ने त्यही हो फुर्सदका बेला। अब त यही पकाउने खाने लुगा धुने, अब बिहान बेलुका त्यही हो। अब दिउँसो त बस्ने साथीहरू आउँछन् बस्ने, यताबाट उताबाट तलतिर गएर बस्ने, त्यहीँ गफ गर्ने, त्यति हो। अब त के गर्ने त्यहाँ, अब गर्ने छैन यहाँ।
कहिलेकाहीँ जाउँ बुढी घुम्न भन्नुहुन्न?
कसले भन्नुहुन्छ म जान्न,
किन जानुहुन्न?
होइन गर्मी हुन्छ हिँड्न धौ हुन्छ, अब मलाई बिसन्चो छ, त्यसले गर्दाखेरि म जान्न।
ए हजुर, अरू बेला पहिले पहिले जमानामा चाहिँ
पहिले पहिले त जान्थेँ, जमाना त गइयो घुमियो होइन, गरपुर कतिखेर गइयो, दिल्लीसम्म पनि गइयो, जान जमाना त गइयो।
हजुर।
जापान पनि गएँ भन्नु परेन।
ए जमाना जानुभएको थियो?
होइन जापान पनि गएको।
ए अब हुन्छ नि उहाँसँग धेरै यात्रा पनि गर्नुभएको रहेछ, देश विदेश भ्रमण पनि गर्नुभएको रहेछ, कुनै अविस्मरणीय पल छ दिमागमा कैद भएर बसेको?
होइन, त्यो त हुन्छ नि। अब त्यहाँ जापान गएर नि अब त्यो 24 दिनको दिन फर्केर आएको।
24 दिनको दिन।
24 दिन एक महिनाको भन्थे यिनी छोराबुहारीले।
हजुर
फेरि दुईवटा पढ्ने नातिहरू थियो, तिनीहरूलाई ल्याएर यहाँ भर्ना गर्नुपऱ्यो भनेर उहाँ 24 दिन बसेर आएका।
हजुर
अहिले अब त्यही एउटा बसेको छ, यो अहिले एसएलसी दिएको छ कान्छाले, ठुलो उतै जापानतिर छ।
हजुर।
यहाँ त
भनेपछि तपाईँहरू भ्रमण गर्दाखेरि चाहिँ सबभन्दा लामो बसाइ चाहिँ जापानमा भएको थियो?
जापानमा त 24 दिन बस्दाखेरि धेरै घुम्यौँ हामी।
ए हजुर।
यो यिनीहरूसित कोठा त एक दुई रात बसियो होला, नभए घुमे घुमाइ डुल्ने घुम्ने गरियो।
उहाँसँग बाहेक अरू बेला जानुभएको थियो कि थिएन?
अरू बेला त कतिखेर जाने र त्यही हो। त्यहाँपछि त आएपछि अन्त अन्त जानुभयो होइन, अन्त अन्त जाने त आफ्नो फुर्सद पनि थिएन जान, अनि फेरि खर्च चाहियो, त्यसै गएर पनि भएन।
अब हजुरलाई सोध्न चाहन्छु म, अब तपाईँ राजनीतिक पाटोमा लागिसकेपछि धेरै ठाउँहरू पनि भ्रमण गर्नुभयो होला र अरू अब पार्टीको मानिसहरूसँग अब बाहिर भ्रमण गर्दा र आफ्नो परिवारसँग भ्रमण गर्दा चाहिँ कस्तो पाउनुहुन्छ आफूलाई?
अब म चाहिँ परिवारसित गएको भनेको त्यो जापान हो एकचोटि।
हजुर
त्यो जापान पनि सङ्गठनको काममा गएको थिएँ म। अब त्यो छोरा बुहारी त्यहाँ भएको हुनाले छोरा बुहारीको भिसाको प्रयोग गरेर म अरू सङ्गठनको काममा गएको थिएँ, होइन। अनि एकचोटि दिल्लीतिर, एकचोटि मद्रासतिर लगेर गएको थिएँ।
हजुर
त्यसो हुनाले अब उनीहरूलाई प्राय अब राजनीतिमा हामी लाग्दाखेरि उनीहरूका घर व्यवहारमा चाहिँ अप्ठ्यारो पर्ने, एक्लै सबै समस्याको समाधान गर्नुपर्ने।
हजुर
त्यसो हुनाले हाम्रो राजनीति गर्दाखेरि हामीलाई पनि सन्चो छैन, हामीलाई पनि सुख छैन भन्ने प्रत्यक्ष उनीहरूलाई नै अनुभव गराउन चाहिँ लिएर गएको। रमाइलै भयो नि। अब त्यति बेला वयस उमेर पनि थियो होइन, रमाइलै भयो नि,
भनेपछि धेरै रोमान्टिक पलहरू बिताउनु भयो त्यहाँ।
बिताइयो नि त।
कुनै याद छ अब त्यो जापानमा घुम्न जाँदाखेरि कुनै अलिकति हुन्छ नि रोमान्टिक सिनहरू याद छ?
मलाई कति बेला फुर्सदै भएन त्यहाँ। जापानका विभिन्न पार्टीहरू, विभिन्न व्यक्ति समुदायले उनलाई त साथमा लिएर हिँडेको मात्रै हो। अब म त अरू नै कार्यक्रममा म बढीभन्दा बढी व्यस्त हुनु पर्यो। त्यस कारणले हामीले छुट्टै त्यस्तो खालको चाहिँ रोमान्टिक ठाउँ जाने घुम्ने त्यस्तो मौकै भएन मलाई।
मौकै भएन। अब के छ त अहिले पनि केही बितेको छैन भन्छ नि, मन के भन्छ उमेर बुढो भए पनि मन चाहिँ तन्द्री नै हुन्छ भन्छ नि त। अब केही प्लानिङहरू गर्नुभएको छ?
होइन, अहिले केही प्लानिङ छैन। अब उनीलाई पनि बिमार छ यताउति। अब म पनि अब पार्टीको काममा लाग्नुपर्छ, काम गर्नुपर्छ। अहिले खासै त्यस्तो कहीँ जाने घुमघाम गर्ने त्यस्तो कुनै आयोजना योजना छैन। बेला बखतमा आफ्नो जिल्ला जन्मस्थान जान्छौँ बिचबिचमा, बागलुङ, त्यही हो हाम्रो भ्रमण गर्ने ठाउँ।
अघि हजुरहरू चाहिँ अब लगभग हेर्दा त उस्तै उस्तै देखिनुहुन्छ, अलिकति केही ग्याप चाहिँ छ होइन उमेरमा पनि। अघि नै भनी पनि सक्नुभयो उहाँ चाहिँ 9 वर्षको उमेरमा विवाह भएको थियो भनेपछि तपाईँ चाहिँ 12 वर्षको उमेरमा विवाह भएको थियो, ए 14 वर्षको उमेरमा।
14
ओके, उमेरको मातहतमा यसो हेर्ने भयो भने चाहिँ कस्तो फरक पाउनुहुन्छ?
नै हाम्रो त्यति फरक छैन, त्यही 5-6 वर्षको फरक हो। अब त्यो सामान्य त्यो 5-6 वर्षको फरक त्यति फरक पार्ने कुरा भएन। त्यही पनि अब सुगरका कारणले, बिमारका कारणले, नत्र मभन्दा उनी धेरै बलियो मान्छे हो। हामी कहिले कहिले पहाडमा घाँस दाउरा गर्न जाँदाखेरि उनले बोक्ने भारी मैले चलाउन सक्दैन थिएँ।
हजुर।
त्यस कारणले यो सुगरले खाएको हुनाले अहिले मभन्दा उनी अलिक कमजोर भएको स्थिति छ बिमारको कारणले।
आमा, अब ऊ बेलाको अलिअलि कुराहरू खोतालुनमा अलिकति निकाल्न मन लाग्यो, केही अब साथी सङ्गीहरूसँग हाँसेको खेलेको यस्तो कुराहरू चाहिँ कतिको याद आउँछ अहिले? फेरि अब बाल्यकालतिरै त्यो उमेर फेरि आए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
के को आउँदो अब र अब त याद त आउँछ नि। अब सबैसित हिँड्ने डुल्ने गरियो, मेलामा गरियो, बिहान वनमा गइयो होइन, सब गरियो, हाँसो रङ्ग गरियो र अब त कहाँ आएर मनमा आउने मात्रै हो, भेटघाट हुन्न तिनीसित। तिनी कहाँ कहाँ पुगे, कोही मरेर गए, त छैन। अब त के गर्ने, अब त मनले भनेर मात्रै त भएन, भेट हुन त
त्यतिखेर सबैभन्दा मिल्ने साथीहरू कोही हुन्न थियो गाउँघरतिरको?
होइन। सबै थिए, गाउँका सबै थिए र मिल्ने आउँथ्यो।
सबै हुनुहुन्थ्यो।
हाम्रो घर अलि माथि पर्थ्यो,
के भन्थ्यो त्यतिखेर? माइली साइली कान्छी भनेर बोलाउने गर्नुहुन्थ्यो, काइली भनेर?
त्यही हो, त्यसै भनेर
त्यस्तै त्यस्तै है।
माइली हो, मैले नि माइली भनेर बोलाउँछु नि अहिले।
बोलाउँथ्यो।
म घरको माइलो, आमा बाले माइली भन्ने, मैले अहिले पनि माइली भनेर बोलाउँछु।
सबभन्दा माथि हामी हाम्रो घर।
ए हजुर चाहिँ यतापट्टि माइलो छोरो।
बातिर हाम्रो आमा बातिर म माइलो, माइलाई श्रीमती माइली, मैले पनि बोलाउनु नाउँ पार्वती भन्ने आउन्न मलाई, माइली जो भनेर बोलाउँछु।
हजुर। ए माइली भन्नुहुन्छ।
बा आमाले माइली भनेर बोलाएको हुनाले।
अहिले त माया गरेर बोलाउँछ नि त, बाबा भनेर बोलाउँछ नि त, तपाईँ चाहिँ के भनेर बोलाउनुहुन्छ?
मैले त बोलाउनु केही भन्दैन,
बोलाउनुहुन्न, भन्नुहुन्न। ए हजुर भन्नुहुन्छ होला त्यसो भए।
मैले बोलाउँदै बोलाउन्न।
ए बोलाउँदै बोलाउनुहुन्न। खाना खान आउनु पऱ्यो भने कसरी बोलाउनुहुन्छ?
खाना यहाँ त अब खाँदिनँ र भनौँ जानुहुन्छ। मैले बोलाउन्न, कहिले पनि बोलाइनँ। मैले गाउँमा छँदा पनि बोलाइनँ। फल्नाको बा फल्नाको ऊ भन्छन् गाउँकाले भन्छन्, मैले भनिनँ कहिले पनि।
छोराछोरीको नाम तोकेर भन्नु कसैले?
अब मेरो नाम उहाँले पनि तोक्नु होइन, उहाँको नाम मैले पनि तोकिनँ।
ओके।
मैले यस्ता उस्तो केही भनिनँ।
अब हजुर त अब छोराछोरी सम्हालेर बस्नुभयो, उहाँ त राजनीति पाटोमा लाग्नुभयो ऊ बेला उमेरदेखि नै। कतिको गाह्रो साह्रो थियो त्यतिखेर छोराछोरीलाई सम्हाल्नु, पढाउनु होइन, हुर्काउनु बढाउनु, कतिको समय दिनुहुन्थ्यो उहाँले?
यसो थियो, हामी त सँगै थियौँ सासूसित देवरहरूसित धेरै ठुल्ठुला भएपछि लौ त परे यिनीहरूले 8 वर्ष अगाडि स्कुल लगाइदिएको टाढा थियो। यिनीहरूले 5-6 मा पढ्दाखेरि छुट्टिएको हामी। छुट्टी छ अब हामीलाई पढ्न नदिने त होला भन्थे छोराछोरीले। मैले दुईवटा भैँसी पालेर तिनी वन जङ्गल गरेर मेलापाता गरेर त्यो मही पारेर घिउ सँगालेर त्यो घिउ लगेर दोकानमा बेचेर यिनलाई वरिपरि गरिकन किताब कापी गरिकन मैले
हजुर, साह्रै दुःख गर्नुभयो ऊ बेला।
दुःख कति गरेँ कति गरेँ, त्यही भएर चाँडै चाहिँ यहाँ रोग लागेको छ। दुःख त धेरै हो मैले गरेको त। त्यही अलिकन सँगरिया सन्दरी सबै देउरानी जेठानी देवरहरूसित हुँदाखेरि अलि बेसी भयो। जब एक्लै भएपछि त धौ भयो नि त, अझ भएन भने त्यो एउटा भैँसी बाँधेर निर्वाह भएन भने दुईवटा भैँसी बान्थेँ मैले। लैना बगर नगरेर आएपछि घिउ हुने, घिउ लगाएर तिनको कापी कलम किन्न पऱ्यो, तिनलाई वरापरि गरिदिनु पऱ्यो।
गर्थेँ मैले, सकन्जरी अन्त सक्न छोडेँ।
गाई भैँसी पाल्दाखेरि अब खाना त सुख हुन्छ खानेकुरामा चाहिँ, तर काममा चाहिँ साह्रै दुःख हुन्छ होइन त?
कति कति दुःख कुरा नगर्नु न, दुःख त कति बेहोऱ्यो, कति नखेको पाइयो, कति दुःख गरियो।
घाम पानी भन्न पाइएन।
अब अहिले ठिकै छ। कति तराईतिर गएर पनि मैले भैँसी पालेँ, बाख्रा पालेँ, वन दिनको दुई खेर गएँ होइन।
हजुर।
यहाँ जज 56वटा सांसद हुनु र बल्ल सुख हो। यहाँ सुख गर्ने भन्दाखेरि रोग लाग्छ।
कति वर्ष भयो हजुरहरू चाहिँ काठमाडौँ आउनुभएको? यता सर है त।
यता त अब 56देखि त सरदर हामी काठमाडौँमै छौँ। 20 वर्ष भयो यही कोठामा बसेको, 20 वर्ष भयो।
ए 56 सालदेखि 20 वर्ष भयो। हजुर। आमा, काठमाडौँ राम्रो सहर राम्रो कि गाउँ राम्रो बस्न चाहिँ जीवनयापन गर्न?
बस्नलाई राम्रो त गाउँै राम्रो हो नि हो।
गाउँ है, शीतल हावापानी।
अब यहाँ पानी आएन भने अब पानी खान पाइन्न यहाँ होइन। अब हाम्रा त ठिकै छ, ट्युबवेलको पानी चलाइदिए र ट्युबवेलको पानीले नुहाउने के गर्ने, लुगा धुने हुन्छ।
हजुर
खाने पानी हप्ता एकचोटि दिन्थे। अब अहिले पानी 10-12 दिन भयो पानी आएको छैन खाने पानी। त्यो काठमाडौँभन्दा त सजिलो त गाउँतिरै हुन्छ, गाउँमा त्यति आपत हुन्न नि त पानीको।
हजुर हजुर।
त्यो भएर बस्नु त गाउँमै सजिलो।
गाउँमै सजिलो बस्न पक्कै पनि, हावापानी चिसो होइन। र अब सन्दर्भलाई मोडेर अब यता हजुरलाई नि फेरि एउटा क्वेसन सोध्छु है त लास्टमा। उहाँ राजनीति क्षेत्रमा लागेको मान्छे, जीवनसाथीसँगै यतिको वर्ष सँगै बिताइसक्नु भएको छ, उहाँलाई झेल्न चाहिँ कतिको सहज भयो हजुरलाई?
भएन भएन।
गाह्रो भएन?
म जस्तो सजिलो मान्छे पाएपछि के गाह्रो हुने।
सजिलो र अप्ठ्यारो त अब हो होला के अरे। अब सजिलो त अब सजिलै भनौँ होइन, अहिलेसम्म जीवन बिताउने भनेपछि सजिलै हो। तैपनि उहाँ अब राजनीतिमा लागेको मान्छे अब पञ्चायतकालमा त कहाँ मारिदिन्छन् र त्यहाँदेखि यस्तो भयो फलानु भनेर समाचार ल्याउँछन् कि भन्ने पिरलो हुन त थिएन।
पिरो हुन्थ्यो, जे होस् एउटा त्रास चाहिँ थियो त्यो बेला।
त्यो त थियो
अहिले चाहिँ कस्तो लाग्छ हजुरलाई? अब उहाँ जस्तो कि राष्ट्रिय जनमोर्चाको अध्यक्ष हुनुहुन्छ, त्यसै गरी एकदम राम्रो व्यक्तित्वमा गनिनुहुन्छ, यसरी चिन्न पाउँदा आफूलाई चाहिँ उहाँको श्रीमती भएर कस्तो लाग्छ हजुरलाई?
होइन। अब त्यो त ठिकै छ नि त। मलाई कस्तो लाग्ने लाग्ने कुरो त अहिलेसम्म जीवन बिताइयो छ होइन, अघि पछि भइयो होइन, तितो पिरो गरियो छैन, ठिक छ नि त होइन।
ठिक छ। ओके, अब हजुरको छोराछोरी हुनुहुन्छ, कुन कुन क्षेत्रमा आबद्ध हुनुहुन्छ उहाँहरू चाहिँ?
छोराहरूले नोकर सोकरी गर्छन्, जापानतिर छन्।
जापानतिर
छोरी यतै भैरवातिर छ।
के गर्नुहुन्छ?
आफ्नो घर छ, त्यही घर बसिन्छ, के
छोरीले घर छ
ए घर, ओके
गर्ने अब।
घर।
हुन्छ। अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ। आज हामीलाई सुनौलो नेपाललाई चाहिँ
तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा बताइदिन्छु मैले।
हजुर हजुर
छोरी बिहा गर्ने भई मैले चाहिँ उनलाई सल्लाह गरेँ, छोरी कसलाई दिने होला भनेर।
हजुर हजुर
अनि उनले चाहिँ छोरी त कम्युनिस्टैलाई दिने हो भने, जानी नजानी कम्युनिस्टलाई चाहिँ मलाई दिँदाखेरि यत्रो दुःख भयो, अब फेरि कम्युनिस्टलाई छोरी दिएर छोरीलाई पनि दुःख बनाउने आफूलाई चाहिँ भने मैले। अनि यही छ नि। अनि किन त्यस्तो कम्युनिस्ट मन परेको भनेको, तपाईँले जति दुःख यताउति परेन अहिलेसम्म मलाई पिट्नु आएन। देवर जेठानीहरूले जेठाजुहरूले चाहिँ श्रीमतीहरूलाई हेला गर्छन्, दम्काउँछन्, अपमान गर्छन्, तपाईँले कमसेकम मलाई पिट्नुहुन्न नि। त्यसो भएर छोरी चाहिँ कम्युनिस्टलाई दिनुपर्छ भनेर एउटा कम्युनिस्ट भन्नेलाई दियो, छोराले छोरीलाई दुःख दियो होला।
हजुर।
एउटा रमाइलो।
आमा के बुझ्नु भएको थियो त्यतिखेर कम्युनिस्ट भनेर?
होइन मैले बुझेको त के भने छोरी बाढी थिए, पढ्थे, 9 क्लासमा पढ्दै थिएँ।
हजुर।
काङ्ग्रेसका लाइन लगाएर आउने क्या छोरी माग्नु, मैले त दिन्न भनेर नदिएको नि त।
ए भनेपछि काङ्ग्रेस पार्टीका पनि आएका थिएन माग्नलाई,
काङ्ग्रेस आएको थिएँ, लाइन लगाएर आएको थिएँ, मैले दिन्न भने बाउ हुनुहुन्न, मैले दिन्न भनेर नदिएको छोरीलाई।
त्यही भएर कम्युनिस्टलाई पनि दिनुभयो।
पछि अब उहाँहरूसित सँगै हिँड्ने ठिकै छ त नि भनेर भनेँ कि मैले होइन।
हजुर।
आखिर यहाँ त्यस्तो दुःख देलान्, त्यस्तो गराउलान् भन्ने भए मैले दिन्थिनँ। पछि बदलियो नि त, माओवादीतिर गएँ, मेरो छोरीलाई लखटेँ।
ए भनेपछि पार्टी पनि चेन्ज भयो।
पार्टी चेन्ज भएर त हो नि त छोरीलाई हेला गरेको।
ए पढ्नु फर्सत पऱ्यो नि त यहाँमा।
त्यहाँबाट त्यो भएपछि छोरा दुईवटा छोरा थिए, एउटालाई त
दुईवटा छोरा भनेको नाति,
ए नाति।
बोर्डस गरेका थिए ठुला चाहिँलाई स्कुलमा, सानो त्यही 3 वर्षको थियो क्या त्यति बेला हो।
छोरी नाति।
कथेर कता कथेर कता गऱ्यो। उसले छोरीले भने ठिकै छ, मलाई यस्तो गरेर हेला गरेर यस्तो गऱ्यो भने म घर बस्दिनँ, म बुटोलतिर बस्छु, पढ्छु उतै ठिकै छ, म घर बस्दिनँ भन्यो। मेरा साथीहरू कहाँ पुगिसके, कति भयो गरिसके तिनीहरूले, तिनीहरूका मुखमा म घर बसेर गर्दिनँ भने क्या, पढ्दिनँ भने क्या।
हजुर।
बुटवलमा एउटा छाप्रो थियो, त्यही छाप्रामा बस्छु यहीँ पढ्छु भनेर उतै बसी, उतै पढ्यो उसले।
हजुर।
पछि फेरि यो कान्छाले एसएलसी दिएपछि म त कलेज पढ्ने हो, म त जान्छु दिदीसँग घर बुटवलमा भनेर त्यहाँबाट गएका दुई बिहान बसे वर्ष दुई बिहान बसेको अरे। ठुलो छोरो पनि यता काठमाडौँतिर मलाई खेतीपाती गर्नुपर्ने यतिकै त्यो त ल्याइराखेका थियौँ हामीले, के गराए भने गाउँमा अब त्यस्तै भनेको दाजुभाइ हुन्, हाम्रै पार्टीका हुन् भनेर पनि नहुने रहेछ।
हजुर।
असोदा साउन असरा पहिरो गयो, बाढीले खेत खाइदियो, विपत्ता गराइदियो, बाटोघाटो थिएन। असोदा बाटो बनाउने बाटो बनाउने भन्छन्, दिनदिनै बाटो बनाउने भन्छन्, फकरा भैँसी छ, एक पालो घाँस काटिदिने मान्छे छैन, एक घाँस पकाएर खानिदिने मान्छे छैन। होइन ठिकै छ। त्यतिखेर के थियो भने एमाले पाला आफ्नो गाउँ आफै बनाऊँ भन्ने थियो, दिनको 100 रुपियाँ हिसाब गर्ने भन्थे क्या तिनीहरूले। मैले भने होइन ठिकै छ, त्यो तिमीहरूलाई मैले 200 दिन्छु, 100 मैले लिन्न भन्दाखेरि पनि तिमीहरूले मलाई नदिने भएपछि, छुट्टी नदिने भएपछि तिमीहरूले सकन्जेल जति सक्छौ त्यति मैले गर्छु, त्यो नगर, तिमीहरूको पैसा पनि तिमीहरूले खा, मलाई चाहिन्न भनेको मैले।
हजुर।
त्यो गरेपछि त्यहाँबाट कान्छो गयो, कान्छो गएपछि आमा छोरा भए। धेरै कहाँ थियो र भन्छ, दुर्गा लागेपछि यो त्यस्तो भएको।
त्यो बाटो खनाउने के, बाटो खनाउने त्यो झरेली के, घर एक्लै दुधैटा भैँसी, छोराछोरी पनि नाइ, म नाइ, अब त झरेलीले त हैरान पाऱ्यो नि त।
ए हजुर। ए ए अँ अँ
त्यसपछि अब भाग्न मन लाग्यो त्यो झरेलीले गर्दाखेरि, त्यसो भएर भागेको।
ए हजुर। ए त्यहाँ बस्न कामधाम गर्न गाह्रो भयो, त्यही भएर चाहिँ।
गाह्रो एक्लै धान्न गाह्रो भयो नि, उता घर भैँसी छोराछोरी कोही छैन, अब त्यसले गर्दाखेरि अनि आत्तिएर हाम्रो सम्पत्ति त अब धेरै छँदै पनि थिएन, अब पहिलेदेखि नै दुःख पाएको मान्छे हौँ हामी।
हजुर। अब कहिलेकाहीँ यस्तो लागेन, राजनीति क्षेत्रमा त हेर्ने भने त धेरै सम्पत्ति कमाउन सकिन्छ नि त, अरूले पनि कमाइरहेछन्, अब यहीभित्र हेर्ने भने धेरै फोहोरहरू पनि छन्, फोहोर पनि कुराहरू छन् होइन?
त्यसो भएर सर्वसाधारण मान्छेले पोलिटिक्स डर्टी गेम भन्ने त्यही हो नि।
हजुर।
अब कमाउन लागेकाले जागिर खाएर पनि अब जागिरले मात्रै कमिन्न, घुस खाएर कमिन्छ होइन।
हो।
अब राजनीति गर्ने त जनताको सेवाको लागि भएन कि अब राजनीति गर्नेले भ्रष्टाचार गर्ने, कमाउने, अब अरू साधारण जनताको चाहिँ मर्का नबुझ्ने, आफूलाई माथि राख्ने जुन खालको एउटा विकृति छ नि राजनीति गर्नेहरूले, त्यो विकृतिबाट चाहिँ नि हामी सकभर टाढा बस्नुपर्छ भन्ने हो।
हजुर। हजुर, पक्कै पनि। र अब पनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, केही छ छुट्टीपुट्टीका कुराहरू?
अब ठिकै छ, अरू चाहिँ भएका हाम्रा दुःख सुखका कुरा हामीले गऱ्यौँ, हाम्रा पारिवारिक दुःख सुखका कुराहरू तपाईँले आफ्नो मिडियामा लगेर नेपाली समाजलाई हाम्रो परिचय गराउने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर। हस्, धन्यवाद। आमा के भन्नुहुन्छ अन्त्यमा? धेरैले हेर्दै हुनुहुन्छ आज चाहिँ हजुरहरूको पारिवारिक संवादबाट चाहिँ धेरै कुराहरू, पारिवारिक कुराहरू आएको छ, धेरैले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
मैले त अब के भन्नु, त्यही हो अब अहिलेसम्म। अब अन्तर्वार्ता भनेर नदिएको मान्छेले मैले चारवटा बानी गर्नु सुनाउनु पाएँ होइन।
हजुर।
धन्यवाद छ,
हस्, तपाईँहरूको यो जोडी चाहिँ अझ जुगजुगसम्म चाहिँ राम्रो होस्, एकदमै शीघ्र स्वास्थ्य लाभको कामना। आमा अलि अस्वस्थ हुनुहुँदो रहेछ र हजुरलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना। अनि तपाईँ जस्तो अझै चित्र बहादुर केसी चाहिँ अझै जन्मिनु बाँकी नै छ होइन? अब नयाँ पुस्ताहरूलाई चाहिँ कसरी मोटिभेसन गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब आफूलाई केन्द्रमा राखेर होइन राजनीति गर्ने, राष्ट्र र जनतालाई केन्द्रमा राख्नुपर्छ। नयाँ पिँढीले अब पुरानो विकृति विसङ्गतिसित लड्नुपर्छ, त्योसित सम्झौता गर्नुहुन्न। मेरो यही शुभकामना छ।
हस्, धन्यवाद हामीलाई एकदमै अमूल्य समय दिनुभएकोमा।
धन्यवाद।
आमा, thank you.
धन्यवाद।